मलाई त के लागेको छ थाहा छ, यो साँच्चीकै एउटा यस्तो सरकार आयो जसले सहकारी चाहिँ म पुरै हेर्छु कहाँ कहाँ छ भन्यो भने काङ्ग्रेस र एमाले त कोल्याप्सै होला भन्ने हो डर हुन्छ। सबै सहकारीमा तिनै छन्, किनभने 48 सालमा आएको यो, त्यही बेलादेखि व्यापक भएको, अनि जम्मै छम्मै डम्मै त्यहाँ साँच्चीकै छान्ने, त्यस्तो मान्छे त पाइँदैन हेर्नु छान्ने। प्रचण्डले अलिकति गरे यत्रो नेपालको इतिहासमा आफ्नै पार्टीको मान्छेलाई नि भ्रष्टाचारमा मुद्दा लगाउने, आफ्नै पार्टीको आफू सरको नेतालाई नि मुद्दा लगाउने, आफ्नै सहयात्री दललाई नि मुद्दा लगाउने, त्यो नि मन्त्री भइसक्यो बहालवालाहरूलाई पनि ड्याङ्ग मुद्दा लगाउने एउटा। त्यो बाहेक अब अर्को सरकारले त गर्दैन, आफ्नै पार्टीलाई गर्छ। अब अहिले रविलाई गर्ने सम्भावना छ, किन ऊ गृहमन्त्री छैन, हिजो गृहमन्त्री भएर उसलाई गरेन, कसले गरेन? प्रचण्डले गरेनन्। आम्मै रविले त त्यो सहकारीमा अपचलन गरेको देखिँदै देखिँदैन, हुँदै होइन भन्ने। त्यो बेला एमाले र माओवादी एक थियो, रविजीलाई ओलीजीले च्याम्पटी घुमाएदै घुमाउनुहुन्थ्यो, सानो बाबु मेरो यो भनेर। अनि त्यसपछि ऊ पनि ढुक्कै थियो, आनन्दसँग बसे, मुद्दा चलेन। अब काङ्ग्रेसले सदन अवरोध गर्यो, काङ्ग्रेसले सदन अवरोध गर्यो। अनि यो अनाहकको चाहिँ तरिलाउरे, अनाहकको चाहिँ बिना कामको संसदीय समिति गठन गर्यो। ल यसो भन्ने मान्छे नि पाउनुहुन्न तपाईँ। मैले आज भने होइन, जुन दिन संसदीय समिति गठन भएको थियो त्यो दिन नि भने संसदीय गठन गरी पाऊँ भनेर काङ्ग्रेसले माग्ने, एमाले र माओवादीले नदिने गर्दा ए द्या हो न द्या हो, यसले केही गर्दैन, यो हल्लाखोर हो। संसदीय समिति भने हल्लाखोर, संसदीय समिति भने हल्ला गर्ने, राजनीति गर्ने, दाउपेच गर्ने समिति हो। त्यसले म तपाईँलाई भनौँ, यो कुरा जम्मैले भन्दैनन्, संसदीय समितिले छानबिन गर्न पाउँदैन। कुन कानुन अनुसार छानबिन गरे उनले? छानबिन गर्नको निम्ति छुट्टै ऐन छ। त्यो ऐन कसले बनायो? संसदले। त्यो ऐन बनाएर कसलाई अधिकार दिएछ? संसदले आफैले ल्याएछ अधिकार? छैन। उसले छानबिन गर्दा अर्कालाई अधिकार दिएछ। त्यसको नाउँ प्रहरी, त्यसको नाउँ अख्तियार, त्यसको नाउँ विभिन्न थरी छ जाँचबुझ, त्यसको नाउँ के यो प्रधानमन्त्री अन्तर्गतका विभिन्न संयन्त्रहरू छन्, त्यसको नाउँ सिआइबी। अब छानबिन गर्ने अधिकार संसदलाई कहाँबाट प्राप्त भयो? संसदको समितिले त पोलिसी बनाउने हो, कानुन बनाउने हो। अनुसन्धान आफैले गरेपछि अब के भयो त भन्नु भने अहिले अस्ति त्यो बनेको समिति छ नि, तपाईँहरू त्यहाँ अहिले पत्रकारले झ्याउ झ्याउ ओहो अब त रविलाई कारवाही गर्ने भयो भन्नुहुन्छ। यही थरी पत्रकारहरू के गर्नुहुन्छ भने होइन नगर्ने भयो, क्लिन चिट दियो रे गर्नु। यो दुइटै वाइहात कुरा हो। संसदीय समितिले कसैलाई कारवाही गर्न सक्दैन। संसदीय समितिले कारवाही गर भन्यो भने र त्यो अनुसार मैले कारवाही गरेँ है, संसदीय समितिले भन्यो भने मैले कारवाही गरेँ भनेर सिआइबीले मुद्दा दायर गर्यो भने त्यो मुद्दा सिआइबीले हार्छ, किनभने उसको सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, संसदीय समितिले मुद्दा दायर गर भनेर उनीहरूले गरे। यसबारे सर्वोच्च अदालतले नजिरहरू बनाएको छ। म आफै लडेको छु। तपाईँहरूलाई राजस्व चाहिँ नि छल्यो कुनै एउटा ठुलो कम्पनीले, अनि संसदीय समितिमा आयो, संसदीय समितिले त्योसँग 4 करोड रुपियाँ, त्यो बेला 4 करोड भने धेरै, 4 करोड रुपियाँ त्योसँग असुल गर्नु भनेर संसदीय समितिले भन्यो। अनि राजस्व अधिकारीले चाहिँ नि त्यही अनुसार मुद्दा दायर गर्यो। सर्वोच्चले के भन्यो भने संसदीय समितिले भने बमोजिम गरे हुनाले कानुनले चाहिँ नि अधिकार यो चाहिँ नि कसलाई दिएको छ? त्यो राजस्व अनुसन्धान अधिकारीलाई दिएको। राजस्व अनुसन्धान अधिकारीलाई संसदले चाहिँ नि अर्डर गरे हुनाले, आदेश दिए हुनाले, गरे हुनाले यो चाहिँ नि ठहर्दैन भन्यो। अब रविजी मुसु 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 त्यसै हाँसिया छ, यहाँ त बार्गेनिङ भएको छ। रविजी न्यु खोज्छौ कि मुद्दा लगाइदिउँ भन्ने खालको प्रतिवेदन हो त्यो, मुद्दा लगाइदिउँ भन्ने छैन। के भन्छ प्रतिवेदनले? कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त। रविजीको पक्ष रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अनि कहाँ चाहिँ संलग्न भयो त भन्यो भने उसको प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनी श्रीमान श्रीमती मिलेर खोल्ने कम्पनी, प्राइभेट कम्पनीमा प्राप्त भएको पैसा हिनामिना गरेछ भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइप किन्ने कि उसको खुस, त्यो कहीँ ठगी हुन्छ, त्यो कहीँ भ्रष्टाचार हुन्छ? यस्तो मिलाएर तपाईँहरूलाई जनतालाई बेकुफ बनाएर संसदीय समितिले बेइमानी गरेर उसँग मोलतोल गरेर त हामीसँग मिल्छस् कि तँलाई मुद्दा लगाइदिउँ, यता नि हुने उता नि हुने, त्यस्तो दोहोरो। त्यस भएर दुई थरी मान्छे भए अहिले, रविले क्लिन चिट पायो भन्ने एक थरी, रविलाई ठोक्यो जाक्यो भन्ने एक थरी, यी दुवै गलत हो। यो कसैले भनेको छ तपाईँहरूलाई आजसम्म? छैन नि। किन भन्दैन? यसरी भन्नु बडो गाह्रो छ। मैले कुनै पार्टी छुट्याएको छैन यहाँ, हिजो प्रचण्ड सरकारदेखिको कुरा ल्याएको छ। त्यस कारणले गर्नु पर्थ्यो के त भन्दा सिआइबीले वा प्रहरीले, अहिले त सरकार रविको छैन, हिजो पो रविको सरकार भयो भने छानबिन भएन, त्यसले ड्याङ्ग अनुसन्धान गरेर ढ्याक्क पक्राउ गरेर ढ्याप्प लगाएर हालिदियो भने कुरै सक्यो अनुसन्धान गरेर। अब अहिले त अनुसन्धान गर्ने कि नगर्ने भनेर नि खोजिरहेको छन्, एक थरी गर्ने भन्छ, अर्को थरी नगर्ने भन्छ। एक थरीले अब वकिल दुई भागमा हुने नै भयो, वकिल त किन पैसा भाडाको वकिल हो, कसले भाडा दिन्छ त्यसबाट लाग्छ। अब वकिलले के भनिदिन्छ भने ए अब खत्तम भयो रवि भन्छ एउटा वकिलले, अर्कोले होइन रविले क्लिन चिट पायो भन्छ। अब के भन्नुहुन्छ तपाईँ? मुद्दा उसले तय गर्छ। त्यस कारण मेरो भनाइ के हो भने के गर्नु पर्थ्यो भने रविले सहकारीबाट यति अरब रुपियाँ करोड रुपियाँ फलानु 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 सहकारीका पदाधिकारीसँग मिलेर आफूले ठगी गरी खानको लागि आफूलाई फाइदा हुने गरी त्यहाँबाट प्रभाव पारी सहकारीका पदाधिकारी प्रभाव पारी अनि त्यहाँबाट रकम झिकेछ भने भए अलिक कडा मुद्दा हुन्थ्यो। अब तपाईँहरूलाई समस्या पऱ्यो हेर्नुहोस्। अब सिआइबीले भोलि यसो भनेर मुद्दा हालिदिन्छ, संसदीय छानबिन समितिको फलानु मितिको चाहिँ नि प्रतिवेदन अनुसार छानबिन गर्दा फलानुलाई चाहिँ नि मुद्दा दायर गर्नुपर्ने देखियो भन्छ, अदालतले सफाइ दिन्छ। अधिकांश भ्रष्टाचार मुद्दामा घुसियासँग पैसा पनि खान्छन् अनि मुद्दा कमजोर पारिदिन्छन्। 2 वर्ष 6 महिना 15 दिन ऊ जेल बस्छ अनि अदालतले सफाइ दिन्छ, खाएको घुस पनि पछ्यायो, आफू पनि बाहिर आयो। यस्तो देखियो, यसरी चलाउँछन्। अहिले रविलाई चान्स मोलतोल गरेका छ। अहिलेको संसदीय समितिको छानबिनले रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको भन, यता लाग्यो मुद्दा लाग्दैन, उता लाग्यो मुद्दा लाग्यो, ल के हो? उसलाई रवि जसलाई चाहिए फेरि प्रचण्डलाई नि रवि चाहिए, ओलीजीलाई नि रवि चाहिए, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाङडुङ गर्नु पऱ्यो भने त रवि चाहियो फेरि। कस्तो हेर्नुहोस् न यहाँ। अनि त्यसो भएको हुनाले ऊ पनि मक्ख यो नि मक्ख। त्यस कारण मैले यो संसदीय छानबिन समिति वाइहात हो, यसले के पनि गर्दैन, यो हल्लाखोर हो, यसले मान्छे थुन्न नि सक्दैन, यसले अनुसन्धान गर्नु पनि सक्दैन, यसले मुद्दा चलाउनु पनि सक्दैन, यसले फैसला गर्नु पनि सक्दैन। यो किन गठन गरे? बेकारको खर्च र हल्ला गर्नु पर्थ्यो कसले? अख्तियार प्राप्त अधिकारी, अनुसन्धान अधिकारीले गर्नु पर्थ्यो। त्यसो भएको हुनाले यो तपाईँहरू चाहिँ नि 1 वर्षसम्म यत्तिकै रङरङ्ग्याइरहनुहोस्, अब हो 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 गरेर ताली पिट्नुहोस् त्यो आफ्नो आफ्नो तर्फबाट। अनि त्यसपछि चाहिँ 2 वर्षपछि अर्कै सरकार चुनाव आउँछ, कुरा मिलेन भने त्यो चुनावको बेला यसलाई फ्यासा हालिदिन्छ, कुरा मिल्यो भने छोडिदिन्छ। त्यस कारण यो कुरा ठिक भएन, हुनुपर्थ्यो। नेपालको इन्भेस्टिगेसन गर्ने कानुन छ, त्यो कानुन अनुसार इन्भेस्टिगेसन गर्ने निकाय छ, त्यो निकायले इन्भेस्टिगेटर तोकेर मुद्दा दायर गर्न सक्छ। संसदीय समितिको चाहिँदैन, त्यसको सिफारिस चाहिँदैन, त्यसले भन्न पर्दैन, त्यसको कुरो मान्नु पर्दैन। ल कुरा यो हो। अब यस्तै अब धनराज अहिले के समस्या भयो? धनराजीको नि नाउँ हालिदेऊ न त भने काङ्ग्रेस रिसाउला, त्यसो भए धनराजको नाउँ हाल्यो, उसको नाम हाले। अब कसको चाहिँ हालिदिने होला त? र रविको चाहिँ हालिदिने, कसरी हालिदिने भने यसलाई सजाय गर्न नि नमिल्ने, सजाय गरे नि फुत्किने, यसो चाहिँ हामी रविलाई पहिला सूचना गरिदिने, रविको मान्छे नि थियो नि त त्यो समितिमा, त्यसलाई सूचना गरिदिने। यो प्रकारको षड्यन्त्र भएको छ। यस्तो देश विकास हुन्छ? संसारमा सबभन्दा गरिब देशहरूको नाउँ भन् भनेर हाम्रा भाइ छोरालाई भन्यो भने के भन्छ? नेपाल भन्छ। किन रहेछ? यस्ता नेता, यस्ता दल, यस्ता व्यवस्था, यस्ता तरिका, यस्ता चालचलन भएको हुनाले यस्तो भयो। यही कुरा मैले भने, यो कुरा बडो खतरायुक्त कुरा भने। यो तपाईँहरूले पनि राम्रोसँग छाप्नु होला जस्तो लाग्दैन, प्रचार गर्नु होला जस्तो लाग्दैन। ओहो के हो के हो, अब आफू एउटा पार्टीमा छु भन्ने बेर लाउनु बेर्न केही गरी चाहिँ नि प्रसारण गरिहाल्नुभयो भने नेताहरूले चाहिँ यो बर्बाद पर्ने भयो बा।
भाइरल भइसक्यो।
यस्तो सत्य उजागर गरिदिने, यस्तो थाहा दिने, यस्तो कुरा ड्याममै भनिदिने, कोही बाँकी नराखी भन्न सक्छन्। त्यसो भएको हुनाले तपाईँहरूको इच्छा, मेरो कुरा त म आजसम्म 45 वर्षदेखि गरेको राजनीति, अझ त्यो सानो बच्चाको कुरा गऱ्यो भने 50 वर्ष म सत्य बोलिकन यहाँसम्म आएको छु। त्यस कारणले म यो बोलेँ, यति कुरा भने। अब यहाँ चाहिँ नि उहाँहरूको कुरा सुन्न भ्याइनँ, म आज फेरि अर्को कार्यक्रममा जाँदैछु।
तपाईँलाई एउटा क्वेसन सोध्छु नि त जाने बेलाभन्दा अगाडि। अब सत्य बोल्ने मान्छे, एउटा अर्को कुरा पनि सत्य के भनिदिनु भने संसदले कानुन बनाउने, त्यो कानुनलाई कार्यान्वयन गर्नुपर्छ तपाईँले भन्नुभयो, निकायलाई अधिकार दिने पनि संसद, त्यही संसदले बनाएको छानबिन समितिले गरेको काम काम छैन भनेर भन्नुभयो, त्यो समिति बनाउने पनि त्यही संसद हो। फेरि तपाईँको कुरा त मिलेन।
मिल्यो, मैले भनेको बुझ्नु भएन छ। संसदले इन्भेस्टिगेसन गर्नलाई छुट्टै कानुन बनायो।
त्यही त, त्यसलाई विश्वास नगरेर अर्को संस्था बनायो नि त, बनायो,
सुन्नु एकछिन सुन्नु त, अर्को संस्था कहाँ बनाउन पाइन्छ? उसको समितिले त्यो कानुन खारेज गर्नु पऱ्यो नि त। कानुनभन्दा ठुलो संसदीय समिति हो र उसले कानुन बनायो भने अर्को कानुन बनाउन पाउँछ, तर प्रहरी ऐनमा संशोधन गरेर अबदेखि अनुसन्धान चाहिँ हाम्रो संसदीय समितिले पनि गर्छ भन्नु पऱ्यो नि त।
त्यो नभनिकन पाइएन।
पाइ कानुनभन्दा ठुलो कोही पनि होइन। रुल अफ ल भने यही हो, हाम्रो सुप्रिमेसी अफ कन्स्टिट्युसन हो, संवैधानिक सर्वोच्चता हो हाम्रो सबभन्दा ठुलो